नमस्ते। यस भिडियोमा मैले बालेन सरकारले अध्यादेश मार्फत ल्याएको कानुनबाट के कति संस्थाका के कति पदाधिकारीहरू हटाउँदैछ, पदमुक्त गर्दैछ भन्ने विषयमा जानकारी गराएको छु। तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो सबै मैले पढेँ भने धेरै समय लाग्छ। 106वटा 6-7वटा संस्थाका छन्। यी सबै ऐनहरू जस्तो नेपाल वायु सेवा निगम ऐन, राष्ट्रिय समाचार समिति ऐन, गोरखापत्र संस्थान ऐन भनेर यहाँ जुन यतापट्टि मैले देब्रे साइडमा यो ऐनको नाम यहाँ उल्लेख गरेको छु भने र दाहिनेपट्टि चाहिँ यो ऐन अन्तर्गत के कति मान्छे पदमुक्त भएका छन् भन्ने कुराको यहाँनिर मैले लेखेको छु। तपाईले यो भिडियोमा तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ। यसरी टक्क भिडियोलाई रोकेर स्टप गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ करिब करिब 110वटा। म बिस्तारो यसलाई बिस्तारो तपाईँले पढ्न सक्ने गरी म यसलाई चाहिँ मुभ गर्छु, चलाउँछु। तर म यो सबै पढ्दिनँ, किनभने पढ्यो भने भिडियो लामो हुन्छ हैन। तपाईँले म पढ्न सक्ने गरी म यसलाई थोरै गुडाउँछु है त। यो तपाईँ आफैले यसरी हेर्नुहोला हैन। र भिडियोलाई चाहिँ तपाईँले स्टप गरेर कहीँ कतै स्टप गर्नुपर्ने ठाउँमा स्टप गरेर यो अध्ययन गर्नुहोला हैन। कुन कुन अर्गनाइजेसनमा कति कतिजना व्यक्तिहरूलाई चाहिँ पदमुक्त गरिँदैछ, पदाधिकारीहरूलाई पदमुक्त गरिँदैछ भन्ने जानकारी मैले यहाँ दिएको छु। जस्तै यो 30औं नम्बरमा आयुर्वेद चिकित्सा परिषद ऐन अन्तर्गत नियुक्त भएका 6 जना भन्ने छ हैन। त्यस्तै गरिकन नेपाल नर्सिङ परिषद ऐन अन्तर्गत नियुक्त भएका 8 जना भन्ने छ। यो सबै जुन यो देब्रे साइडमा लेखिएका संस्थाका नामहरू छन्, खासमा यो ऐनको नाम हो। यो ऐन अन्तर्गत नियुक्त भएका पदाधिकारीहरूको चाहिँ एकैचोटि पदमुक्त गर्ने व्यवस्था यो अध्यादेशले चाहिँ गरेको छ। यो आज शनिबार राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गर्नुभएको छ। मैले यो बिस्तारो चाहिँ रोल गरेको छु, बिस्तारो मुभ गरेको छु। तपाईँले यो पढ्न तपाईँलाई सजिलो होस् भनेर सक्नुहुनेछ भनेर हैन। तपाईँलाई असहज भयो भने यसलाई स्टप गरेर तपाईँले पढ्ने अनि फेरि प्ले गर्न सक्नुहुन्छ हैन। त्यसमा चाहिँ यस्तो छ है। अब 70औं नम्बरमा औद्योगिक व्यवसाय ऐन अन्तर्गतका 2 जना, विशेष आर्थिक क्षेत्र ऐन अन्तर्गतका 1 जना पनि चाहिँ पदमुक्तको सूचीमा छन्। भनेको मतलब एकजनादेखि एक ठाउँमा मैले 84 जनासम्मको पनि देखाएको थिएँ हैन। एकजनादेखि 84 जनासम्म नियुक्त भएका अर्गनाइजेसनहरूको चाहिँ त्यहाँका पदाधिकारीहरू पदमुक्त हुने कुरा चाहिँ यहाँ उल्लेखित छ। मैले त्यो भूमि सम्बन्धी एउटा चाहिँ भूमि आयोग सम्बन्धी ऐन अन्तर्गत नियुक्त भएकाहरूको पनि पदमुक्ति छ भन्ने सुनेको थिएँ, तर यो चिज चाहिँ आएको छैन। यो प्रधानमन्त्री को चाहिँ सचिवालयबाट प्राप्त भएको जानकारी हो। यो त्यो जानकारीलाई मैले यसरी टेबलमा प्रस्तुत गरेको हुँ है। यहाँ चाहिँ यस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले 106वटा संस्थाको यहाँ देखियो। केही चाहिँ उताबाट आएकोमा केही छुटेको पनि हुनसक्छ हैन। यो 106वटा संस्थाकोमा चाहिँ टोटल 1526, यो मैले जोड्दाखेरि 1526 पदाधिकारी देखिएको छ। तर सचिवालयले चाहिँ 1594 जना पदाधिकारीको एकैचोटि पदमुक्ति हुँदैछ भनेर भनेको छ। यो जोड्दा 26 मात्रै देखिएको छ। केही चाहिँ यसमा अझै पनि यसअनुसार केही छुटेको पनि हुन सक्ने देखियो है। हवस् त, यो छोटो भिडियो यति नै। म तपाईँलाई यो 106वटै संस्थाको नाम पढेर, नाम र सङ्ख्या पढेर अर्को भिडियो, सानो भिडियो पनि म तपाईँ समक्ष प्रस्तुत गर्छु है त।